सर नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
आराम हजुरलाई।
आज हामी यो विशेष अवसरमा तपाईँसँग कुरा गर्दैछौँ। नेपाली राजनीतिले नयाँ नेतृत्व प्राप्त गर्न लागिरहेको अवस्था, देश नै एक किसिमले फरक दिशामा जान आँटेको अवस्था छ। यो यतिखेर हामीले भिडियो रेकर्ड गर्दै गर्दा चाहिँ देशभरि चाहिँ एक खालको रासोपाको अग्रता रहेको अवस्था छ। यो घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
मूलत के छ भन्दाखेरि विगतका नेतृत्वहरूले 35 वर्षसम्म क्रूर शासन गरे।
हजुर
यिनीहरूले चाहिँ अन्याय पनि गरे, भ्रष्टाचार पनि गरे, देश दोहन पनि गरे, देशको चाहिँ अस्मिता पनि जोगाउन सकेनन्, राष्ट्रियता र स्वाधीनतालाई पनि बरकरार राख्न सकेनन्, देशको गरिमा महिमा पहिचान समेतलाई तिलाञ्जली दिए।
हजुर।
यिनले परजीवी भए, अर्काको हितको लागि राजनीति गरे। नेपाली माटो, नेपाली भूगोल, नेपाली जनता, नेपाली युवा, नेपाली किसान र चाहिँ हरेक चाहिँ त्यहाँ भनौँ बाटो र बाटोमा यिनीहरूले के गरे भन्दाखेरि उल्टो बाटो हिँडे। त्यसको चाहिँ के भन्दा वितृष्णा, एउटा उत्तेजना, आवेश र आक्रोशबाट उब्जेको परिस्थिति हेर्नुहोस्। त्यो परिस्थितिले गर्दाखेरि यी चाहिँ एमाले, काङ्ग्रेस, माओवादी जति पार्टीहरू छन् विगतका, यी पार्टीहरूबाट देश बनेन, देश सुरक्षित भएन। अब युवाले नै देश चलाउनु भन्दा एउटा जनलहर आयो। यो जनलहरमा चाहिँ त्यो बच्चादेखि लिएर वृद्धसम्म अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा चाहिँ अब नेपालभरि नै के भन्दाखेरि एउटा एक प्रकारको चाहिँ एउटा भनौँ बाफ हुरी बतास जस्तो आयो। त्यो हुरी बतासले चाहिँ के भन्दा पुरानो चाहिँ भ्रष्टाचारी करप्टेड चाहिँ लिडरहरू जो जति छन् तिनलाई बढायो।
हजुर
र अहिले आएर पनि के भन्दा दुई तिहाई भन्दा पनि बढ्ता मत चाहिँ आउने अवस्था देखियो हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर।
र यसमा चाहिँ अब केपी शर्मा ओली जस्तोले हार्नु, रेणु दाहालले हार्नु, गगन थापाले हार्नु, मेबी प्रचण्डले पनि हार्न सक्ने सम्भावना सेफ जोनमा गएका हुन्। तथापि उनको पनि भन्न
नयाँ भनिएका हर्क साम्पाङको पनि अवस्था त्यस्तै छ।
होइन, हर्क साम्पाङ पनि राष्ट्रवादी नेतृत्व हुन्। उनले अब चाहिँ के भन्दा श्रम संस्कृतिलाई प्रायोरिटी दिएका हुन्, उनलाई सम्मान पनि छ।
हो।
तथापि चाहिँ के भन्दा उनले पनि हारि नै सके भन्दा पनि भयो। अब चाहिँ 1-2 हजारको चाहिँ काउन्ट बाँकी छ, उहाँले पनि हार्ने अवस्था बन्यो।
हो।
अब भनेपछि अब के त भन्दाखेरि समय, काल, परिस्थिति र सन्दर्भले चाहिँ नेपालमा केही न केही परिवर्तन हुनुपर्छ भनेर जनताको इच्छा आकाङ्क्षालाई आँखा बन्द गरेर चाहिँ के भन्दाखेरि युवा शक्तिलाई चाहिँ सत्ताको बागडोर जिम्मा जनताले दिए। जनताभन्दा शक्तिशाली संसारमा कोही रहन्छ भन्ने कुरा चाहिँ अहिलेको निर्वाचनको माहौलले देखाए। एउटा चाहिँ महिला प्रधानमन्त्री अब सुशीला आमाले पनि एउटा आफ्नो दृढ चाहिँ सङ्कल्पसहित कसैलाई चाहिँ अपशब्द नभनिकन, शालीन तरिकाले धेरै नबोलिकन उनले कार्य सम्पादन गर्नुभयो। उहाँलाई पनि चाहिँ बधाई पनि छ। सुरक्षा अङ्ग जो जो खटिनु भएको छ उहाँले चाहिँ के भन्दा धाँधली रहित शान्तिपूर्ण होइन निष्पक्ष स्वतन्त्र रूपमा चाहिँ निर्वाचन सम्पन्न भयो। छिटफुट घटना बाहेक त्यो मानेमा पनि सम्पूर्ण सुरक्षा अङ्ग र सम्पूर्ण नेपाल सरकार त त्यसैमा पनि अब गृहमन्त्री ओमप्रकाश अर्याल र सम्मानित प्रधानमन्त्री सुशीला कार्कीजीलाई पनि हामीले धन्यवाद नदिइरहन सकिँदैन। अब अहिले चाहिँ के त भन्दा विभिन्न ठाउँमा काउन्टिङ जारी भएको अवस्था छ। कुलमान जस्तो व्यक्तिले पनि हारेको अवस्था छ। भाइ फुटे गवार लुटे, उहाँ चाहिँ बालेन्द्र शाह, रवि लामिछाने, अब कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता व्यक्तिहरू तपाईँ युवा हो, मिलेर जानुहोस्, भएको मत मतान्तरलाई चाहिँ पछि मिलाएर जानु होला भनेर हामीले पटक पटक उहाँहरूलाई मिल्नको लागि हामीले सन्देश दिएको अवस्था पनि।
हो।
अब आफ्नो आफ्नो बाटो हिँड्नाले के भन्दाखेरि अब यो पराजय भोग्नुपर्ने अवस्था पनि बन्यो। तसैले के भन्दा मूलत चाहिँ यो आवेश, आक्रोश र चाहिँ विगतका नेताहरूले देशलाई दोहन गरेर विश्वमा चाहिँ नेपाली जनतालाई गरिब हरिकङ्गाल बनाएर देशलाई चाहिँ एउटा के भन्दाखेरि एकदम चाहिँ अनिर्णयको बन्दी बनाएको हुनाले त्यसको आवेश र चाहिँ आवेशको चाहिँ परिणाम जनताले देखाएको पक्कै पनि हेर्नुहोस्।
तर निर्वाचन यस्तो हुन्छ र भने एकाङ्गी रूपमा एउटा दल मात्रै जताततै छाइरहेको अवस्था, यो त कतै न कतै यो निर्वाचनको एउटा परिणामलाई त शङ्का गर्न पनि त सकिएला नि।
होइन, विगतमा धेरै मान्छे विश्लेषक, विज्ञ विशेषज्ञहरूले पनि यसलाई शङ्काको वातावरण नहेरेको चाहिँ होइन, हेरेकै हो।
हजुर।
तथापि चाहिँ के त भन्दाखेरि अब परिणाम त परिणाम हो।
परिणाम त परिणाम हो।
त्यसमा पनि के छ भन्दाखेरि निर्वाचन भएकै छ, मतदान दिएकै छन्।
हो, भोट हालेकै हो।
अब मेरो एनालाइसिसमा चाहिँ 65.5% चाहिँ झरेको छ।
हजुर।
र यसमा चाहिँ विदेशमा रहेका युवाहरूले पनि आफ्ना गार्जियनहरूलाई भनौँ लाखौँ 90 लाख बराबरको चाहिँ जनशक्ति त्यो विदेशमा छ, उहाँहरूबाट पनि आफ्ना बुवा आमा आफन्त नाता गोतालाई हेर है अहिले चाहिँ घन्टीमै भोट दिनुपर्छ भनेर दबाब दिएको अवस्था पनि छ।
हो।
हेर्नुहोस्, त्यसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के भन्दाखेरि एउटा र्युमरै भइदियो के हेर्नु। नेपालमा चाहिँ के यो धरतीमा चाहिँ अत्यन्त पाप भयो, अपराध भयो, धरतीले पनि थाम्न नसक्ने अवस्था बन्यो। यो वसुधैव कुटुम्बकम हो, संसार नै एउटा घर हो। आज चाहिँ के भन्दा अमेरिकाको दादागिरीले चाहिँ इरान चाहिँ ध्वस्त पारेको अवस्था छ।
हो।
इरानले पनि 6-7वटा कन्ट्री, 14वटा कन्ट्रीमा भनौँ के भन्दा अमेरिकाको चाहिँ सैन्य अखडाहरूमा चाहिँ मिसाइल आक्रमण गरेर ध्वस्त पारेको छ।
हो।
यदि चाहिँ नेपालमा पनि अमेरिका अखडा भइदिएको भए अहिले यहाँ मिसाइल त झरिसक्थ्यो। यो खालको विश्व चाहिँ एउटा अक्रान्त अशान्त र तेस्रो विश्वयुद्धको चाहिँ दोसाधमा अगाडि बढिरहेको छ। नेपाल पनि यो चपेटाबाट उन्मुक्ति पाउने अवस्थामा छैन। अब आउने चाहिँ गभर्मेन्ट बालेनको नेतृत्वमा बन्छ, उहाँलाई शुभकामना छ। तथापि चाहिँ के भन्दा राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय कूटनीति र हरेक कुराहरूलाई चाहिँ विश्लेषण गरेर चाहिँ देशको सुरक्षा र जनताको भाग्य र भविष्य निर्माण गर्ने कुराहरूमा, भ्रष्टाचारीलाई के भन्दा क्रमशः चाहिँ के भन्दा अनुसन्धान गर्ने कुराहरूमा तटस्थ, निर्भीक, निर्मम भएर चाहिँ अगाडि बढ्ने एउटा चाहिँ बाटो चाहिँ देखाएको अवस्था हो। तथापि चाहिँ के भन्दा त्यहाँ सुरक्षाकर्मी सेनाले सुरक्षा दिएको छ, सशस्त्र प्रहरीले सुरक्षा दिएको छ, नेपाल प्रहरीले चाहिँ कोर चाहिँ मतदान केन्द्र मतगणना स्थलमा सुरक्षा दिएको छ, पार्टीका एजेन्टहरू पनि त्यहाँ बसेर चाहिँ मत काउन्टिङ भएको छ। यसमा अब कसरी चाहिँ धाँधली भयो भन्ने अवस्था पनि त अब ठाउँ त चाहियो नि त, त्यो ठाउँ देखिँदैन। र निष्पक्ष स्वतन्त्र रूपमा नै चुनाव भएको देखिन्छ। तथापि अब हार्ने मान्छेले त्यो कुराहरूलाई ल्याउन सक्छन्। तथापि त्यसले गर्दाखेरि अहिले चाहिँ के भन्दा यो समयले मागेको सन्देश हो, youth are the power of the nation भन्छ कि।
ओके।
जबसम्म युथहरूको चाहिँ के भन्दा समर्पण, बलिदान, त्याग, तपस्या, योगदान र चाहिँ समर्पण हुँदैन तबसम्म देशमा किञ्चित परिवर्तन हुँदैन। त्यसैले हामीले चाहिँ के भनेको भन्दा जबसम्म यो देशको चाहिँ राजनीतिमा युवा पुस्ताले एउटा राजनीतिमा हस्तक्षेप गरेर विद्रोह गरेर जबसम्म चाहिँ सत्ता कब्जा गर्न सक्दैनन् तबसम्म देशमा किञ्चित परिवर्तन, विकास, शिक्षा, घाँस भास, स्वरोजगारको व्यवस्था हुन सक्दैन भनेर हामी वर्षौँदेखि चिच्याउँदै आएको अवस्था हो। जेनजी आन्दोलनको चाहिँ एउटा मेन्डेट पनि के त भन्दा सुशासनको चाहिँ सुरुवात गर्ने, दण्डहीनताको अन्त्य गर्ने र देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र चाहिँ के भने हामीले चाहिँ के भन्दा हाम्रो भाग्य र भविष्य यही देशमा नै के सुरक्षित हुनुपर्छ, विदेश पलायन युवाहरू हुनबाट बन्द गरिनुपर्छ। नीतिगत रूपमा युवा बेचिएका छन्, कोही चाहिँ भुटानी शरणार्थीको नाममा बेचिएका छन्, कोही भिजिट भिसामा बेचिएका छन्। आज देशका युवाहरूलाई बेचेर चाहिँ भनौँ सत्तामा रमाउने यी नरभक्षीहरूलाई चाहिँ विदाई गर्नुपर्छ भन्ने एउटा के भन्दा जनताको आवेश र आक्रोशको परिणतिबाट यो एकल काटे एकल चाहिँ बहुमत चाहिँ देखिएको पक्कै पनि हो। हामीले पनि 77 जिल्लामा भनौँ एउटा मिसन नेपाल, हाम्रो एउटा अन्याय अत्याचार भ्रष्टाचार विरुद्धमा जनचेतना अभियान सञ्चालन गरेको 2 दशक भइसक्यो।
हो।
त्यसले पनि चेतना विस्तार गरेको अवस्थामा हामीले मत सर्वेक्षण गर्दा धन्नै धन्नै तपाईँको 1,89,00,000 मतदातामा धन्नै धन्नै तपाईँको 65.5% चाहिँ खसेको अवस्था छ भने धन्नै धन्नै 35 देखि 40% चाहिँ मतदानमा चाहिँ भाग नलिएको अवस्था पनि छ एकातिर हेर्नु।
हजुर।
दाङमा कतिपय एक दुई ठाउँमा चाहिँ मतदान नै नभएको अवस्था पनि छ,
कति ठाउँमा बम वा गोली चलाइएको अवस्था पनि छ।
गोली चलेका छन्, कोही वनमा गाडी साडी पनि चलेका छन्, कोही अब बुथ क्याप्चर पनि भएको छ।
होइन, यो सामान्य, यो ठुलो घटनामा यो सामान्य कुराहरू त भइ नै हाल्छन्।
अब यसलाई अब मान्छे मरेका छैन झडपमा, त्यसले गर्दाखेरि सुरक्षाको पूर्ण चाहिँ राज्यले प्रत्याभूति दिएको चाहिँ मा चाहिँ हामीले धन्यवाद दिनै पर्छ। हेर्नुहोस्, किन
हजुर, तपाईँ पूर्व सुरक्षा अधिकृत पनि हुनुहुन्छ होइन? मानिसहरूले के भन्छन् भने वा पुराना दल वा अन्य दलका जो यतिखेर हारको सङ्घारमा छन्, यी दलहरूले चाहिँ यी अहिले उदाउँदै गरेका दललाई चाहिँ के भनेका छन् भने यिनीहरू विदेशीका एजेन्ट हुन्, कसैद्वारा परिचालित छन्, कसैको गोटी भएर नेपाललाई सिक्किमीकरण वा अन्य कुनै देशको उपमा दिएर त्यो बनाउने भूमिकामा यिनीहरू चाहिँ छन् भन्ने खालको आरोप लगाएको सुनिन्छ क्या डिएस सर। तपाईँको दृष्टिकोणमा वा तपाईँको चक्षुले देख्छ यस्तो केही भइरहेछ भन्ने?
मेरो नाङ्गो आँखाले हेर्दा नेपालमा चाहिँ के भन्दा स्वस्फूर्त राजनीतिक विकास हुन पनि सकेन। जति पार्टीहरू जन्मे विदेशीको इसारा, विदेशीको सिद्धान्त विचारमा जन्मे।
हजुर।
अब अहिले पनि एमाले भन्नुहुन्छ मार्क्सवाद लेनिनवादको चाहिँ विचार लिएर जन्मेको पार्टी।
हो। हो।
अब नेपाली काङ्ग्रेस भन्नुहुन्छ भने भारतको भाइ नै हो, भाइ पार्टी।
हो। हो। हो।
अब माओवादी पनि के भने माओ सेतुङको सिद्धान्त लिएर जन्मेको, अहिले आएर प्रचण्डले अब त्यो नेपाल कम्युनिस्ट पार्टी भनेर रूपान्तर गरे। नेपालको भूधरातलीय राजनीति सिद्धान्त मुलुक माटो सुहाउँदो राजनीतिक चाहिँ एउटा पार्टी पनि नेपालमा जन्मन सकेको अवस्था छैन।
रासोपा पनि अमेरिकाको कुनै पार्टीको एउटा भाइ पार्टी जस्तो व्याख्या गरेको सुनियो, तर हर्क साम्पाङले सुरु गरेको पार्टीलाई कतिले यो माटोको पार्टी हो भन्ने सम्मको व्याख्या त गरेको सुनियो सर, के भन्नुहोस् त?
अनि यसमा यसो हो, त्यो चाहिँ के छ भन्दाखेरि कोही कतै कुराहरू मिल्यो भने अब राजनीतिमा त के हुन्छ भन्दा तपाईँलाई नपछारिकन त माथि आउन सक्दैन हेर्नुहोस्। तपाईँलाई चारित्रिक रूपमा अथवा तपाईँ चाहिँ भ्रष्टाचारको कुराहरूमा, घटनाक्रममा,
होइन, भौतिक नैतिक सबै क्षेत्रबाट आक्रमण हुने हो।
बौद्धिकताकोमा, नैतिक चौतर्फी एट्याक हुन्छ तपाईँलाई।
हो हो
इभेन तपाईँलाई 7 पुस्तासम्मको तपाईँको गर्लफ्रेन्ड कति छन् अथवा तपाईँले कहाँ पैसा लगानी गर्नुभएको छ यावत कुराहरू के भन्दा यिनले चाहिँ 7 पुस्तादेखि केलाउन थाल्छन्।
हो हो
त्यो केलाएर तपाईँलाई ड्यामेज पारेपछि के हुन्छ, राजनीतिमा अर्को मान्छे माथि तपाईँलाई तपाईँको काँधमा चाहिँ बन्दुक राखेर उसले शिकार गर्छ क्या।
हो
राजनीति भनेको डर्टी गेम हो, फोहोरी गेम हो। त्यसैले के भन्दा हर्क साम्पाङजीको चाहिँ के भन्दा यो श्रम संस्कृति, उहाँको माटो जननीसँग खेल्नु, श्रमलाई चाहिँ के भन्दा अगाडि बढाउनु उहाँको एजेन्डा अत्यन्त महत्त्वपूर्ण छ।
हो।
तथापि उहाँले पनि के त भन्दा एकल काटे परिस्थितिमा जानुभयो। ठिक छ, विचार मिल्दैन, सिद्धान्त मिल्दैन, नमिलेको कुरालाई मिलाउला, तर हामी युवा मिलेर देशलाई बनाउनु पर्छ भन्ने एकबद्धता भइदिएको भए अझै राम्रो चाहिँ सुन्न सुगन्ध हुन्थ्यो। अब त्यो हुन सकेन।
तर उहाँले फेरि यी दलहरूलाई त राष्ट्रद्रोही वा देशका दुश्मनहरू टाइपले व्याख्या गर्नुभएको छ।
अनि उहाँले राष्ट्रद्रोहीको कुरा राख्नु भएको छ र अर्को कुरो चाहिँ जेएनजी आन्दोलन पनि वैदेशिक चाहिँ अब चाहिँ बारबारा फाउन्डेसन, सिआइए र यावत कुराहरूको चलखेल भएर त्यसलाई खरानी बनाए, नेपाली नागरिकले नै नेपाल आमालाई जलाए, सिंहदरबार इतिहास जल्यो, सर्वोच्च जल्यो, यावत कुराहरू भौतिक संरचना खरबौँको भौतिक संरचना भयो, त्यत्र चाहिँ युवाहरूले रगतको बलिदान दिए। यो एउटा अर्थपूर्ण चाहिँ विश्वकै इतिहासमा चाहिँ एउटा चाहिँ के भन्दा अत्यन्त चाहिँ डरलाग्दो चाहिँ क्रान्ति भयो, विद्रोह भएको हो नि त नेपालमा। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि भन्न त पाइन्छ, तथापि मेरो उमा जस्तै के भन्दा रवि लामिछाने अथवा सिआईको एजेन्ट हुन्थ्यो, बारबारा फाउन्डेसनको चाहिँ मेम्बर हुन्थ्यो भने यत्रो वर्ष वर्षौँसम्म यत्र मुद्दा खेपेर जेलमा बस्नु पर्थ्यो र कदापि पर्दैन त। यदि भनौँ सिआईको एजेन्ट, रको एजेन्ट हुन्थ्यो, बारबारा फाउन्डेसनको एजेन्ट, त्यो एउटा पार्ट,
होइन, मानिसहरूले के भनिरहेछन् भने रवि लामिछानेलाई जेलबाट निकाल्नकै लागि यी यत्रो विध्वंस मचाइयो भनेर भन्नेहरू पनि छन् फेरि बजारमा।
होइन, त्यो भन्न पनि पाइन्छ। अब त्यो दृश्यले पनि देखेको अवस्था छ होइन, सत्य
हो, किन जेल ब्रेक गरेर तपाईँ त अब सुरक्षा त्यो अधिकृत पनि हुनुहुन्छ, अनि त्यो जेल ब्रेक गर्नु आफैमा मजाकको कुरा होइन।
होइन, मजाको कुरा पनि होइन, रविले आफै ब्रेक गरे त होइन, त्यो परिस्थितिले त्यहाँ जन्माएको अवस्था हो,
ब्रेक गराउनेहरू त फेरि रासोपाकै वरिपरिका नेता कार्यकर्ताहरू देखियो, जसको नाम चाहिँ बारबरासँग जोडिएको छ, विभिन्न विदेशी निकायहरूसँग जोडिएको छ क्या सर?
परिस्थितिले जन्माएको कुरा हो। परिस्थितिले जन्मायो भने आफ्नो नेतालाई जेलमा भए पनि, नेलमा भए पनि, दरबारमा भए पनि, सिंहासनमा भए पनि आफ्नो चाहिँ कार्यकर्ता समर्थकहरूले त उसलाई उन्मुक्तिको लागि त आवाज संसारमा उठाउँछ। त्यो एउटा पार्ट एकातिर छ। अर्को पार्ट के छ भन्दाखेरि जस्तै अब चाहिँ सिआईबाट अमेरिकन चाहिँ भनौँ अब जस्तै पुराना चाहिँ के भन्दा नेताहरूले चाहिँ एमसिसी पास गरे, मिलियन च्यालेन्ज कोअपरेसन पास गरे, हामीले चाहिँ रोडमा ढुङ्गा खायौँ, टियर ग्यास खायौँ, पिटाइ खायौँ, लखेट्यौँ, त्योमा म पनि छु भनी त त्यो विरोध गर्दा गर्दै लाखौँ जनताले विरोध गर्दाखेरि यिनीहरूले पैसा खाएर, करोडौँ पैसा खाएर के गरे भन्दा राष्ट्रलाई, अमेरिकालाई एक प्रकारले ह्यान्डओभर गरे, वान स्टेट अफ the अमेरिकाको रूपमा नेपाललाई रूपान्तरण गरेको अवस्था त ध्रुव सत्य पनि हो।
हो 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 हो।
अब चाहिँ पुराना चाहिँ यिनीहरूले चाहिँ के भन्दा अब एउटा महत्त्वपूर्ण पार्ट के छ भन्दा होइन, महत्त्वपूर्ण पार्ट के छ भन्दाखेरि सत्य बोल्दाखेरि जब जसरी चाहिँ सदनबाट वैधानिक रूपमा चाहिँ के भन्दा एमसिसी पास भयो, अब त्यसै गरी चाहिँ एसपिपी चाहिँ पास गर्नको लागि त्यही अनुसारको चाहिँ अनुमोदन हुनुपर्छ।
तर बिआरआई पनि त गरेको नि त नेपालले। हो,
त्यो
एसपिपी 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 भनिन्छ क्या सर। मैले अलिकति प्रश्न अलिक छिटो छिटो गइरहेको छु, किनभने समय अलिकति गइसकेको कारणले लाइट जान आँटिसक्यो। एसपिपी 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 भन्दै गर्दा खास यो एसपिपी भने चाहिँ के रहेछ, यसले पुर्याउन सक्ने क्षति यदि नेपालमा अमेरिकासँग त्यो पार्टनर प्रोग्राम चाहिँ लन्च गरियो भने नेपाललाई हुने क्षति वा फाइदा के के हुनु अलिकति बताइदिनुहोस् सर।
नेपालमा चाहिँ के छ भन्दा फाइदा त जिरो हुँदैन हेर्नुहोस् होइन। अब फाइदा भोलि आएर अमेरिकन गभर्मेन्ट आएर यहाँ घाँस बाँस शिक्षा विकास अब सम्पूर्ण कुरा गर्यो भने छुट्टी कुरा हो होइन। तथापि भनौँ एसएसपीको भनौँ स्टेट पब्लिक पार्टनरसिप प्रोग्राम भन्छ, त्यो प्रोग्राम एउटा विकासको लागि भनौँ र त्यहाँदेखि सुरक्षाको लागि एउटा चाहिँ सहकार्य गर्ने, सह अभ्यास गर्ने, नेपाली सेना अमेरिकी सेना विभिन्न खालको सहकार्य गर्ने खालको चाहिँ, र त्यसमा चाहिँ जब एसपिपी चाहिँ पास भइसकेपछि अमेरिकी सेनाले हतियारसहित के भन्दा नेपाली भूमिमा चाहिँ नि ऊ आवत जावत गस्ती पेट्रोलिङ गर्न पाउँछ।
परेड गर्न पाउने भयो।
र उसले के गर्छ भन्दा युक्रेनमा जस्तै त्यहाँको खानीहरू, हिरा खानी, मोती खानी, अब तपाईँको चाहिँ यहाँ काइनेटिकका ढुङ्गाहरू, तपाईँको युरेनियमका पहाडहरू, जलस्रोत, यहाँको प्राकृतिक सम्पदालाई उसले के गर्छ भन्दाखेरि आफ्नो कब्जामा लिन्छ। किन एमसिसीमा त भनेको छ नेपालको संविधान भन्दा पनि माथि हुन्छ।
एमसिसीमा चाहिँ गरेका चाहिँ हर हिसाब र चाहिँ एमसिसीमा बाट चाहिँ गरिने काम कारवाही चाहिँ नेपाल सरकारले गर्न पनि पाउँदैन भने नेपाल सरकारको प्रधान न्यायाधीश अब नेपाली सेना र संविधान भन्दा पनि माथि हुन्छ भने त घातक सम्झौता त हो।
हो, सम्झौता त भइसकेको छ।
त्यही घातक सम्झौतालाई मलमपट्टि दिएर अझै व्यवस्थित गरेर अमेरिकाले नेपालमा चाहिँ आफ्नो सैन्य अखडा खडा गरेर चीनलाई काउन्टर दिन र भारतलाई पनि के भन्दा काउन्टर दिनलाई उसले आफ्नो वर्चस्व जमाउनलाई के भन्दाखेरि अमेरिकी अखाडा र यहाँ खोल्नको लागि उसले चाहिँ मरिहत्ती गरेर लागेको छ। आज अरबको भन्दा पछि दोस्रो विश्वकै सबभन्दा ठुलो चाहिँ एम्बेसी भनेको अमेरिकन एम्बेसी भनेको नेपालमा छ।
नेपालमा छ, हो।
त्यत्तिकै चाहिँ भएको छैन।
हो।
अब जति विमान आउँछन्, जति अमेरिकी चाहिँ एमसिसी अन्तर्गत आउने विमानहरू छन्, चार्टर तिनीबाट आएका सामान के हुन् कसो हुन् कसैले हेर्न पनि पाउँदैन।
हो।
त्यो हुनाले के छ भन्दाखेरि अमेरिकाले के चाहन्छ भन्दा अब जसरी भए पनि एसएसबी पास गराउनु पर्छ भन्ने खालको मेन्टालिटी नभएको अवस्था होइन।
हो।
तथापि हाम्रो नजरमा जस्तै बालेन्द्र शाह, रवि लामिछानेलाई दोष लगाउनु भन्दा पनि उनीहरूको भौतिक उपस्थिति कहीँ देखिएको छैन। आरोप त लगाउन पाइन्छ, उनी त उनी कोही प्रधानमन्त्री भएका पनि छैनन्, एमसिसी सम्झौता गरेका पनि छैनन्, महाकाली कोशी गण्डक सन्धि गरेका पनि छैनन्, देशलाई बेचेका पनि छैनन्, कोही लाभको पदमा बसेको त छैन।
हो। हो।
त्यसैले बालेनबाट यस्तो राष्ट्रघात हुन्छ जस्तो मलाई लाग्दैन। तर आशंका चाहिँ गरेको अवस्था हो, हर्कजीले भनेको अवस्था हो। अब प्रधानमन्त्री बन्नको लागि त अब चाहिँ भारतीय राजदूतावास चाहिँ अमेरिकी राजदूतावास जानुपर्ने चाहिँ उहाँकै अभिव्यक्ति आएको अवस्था हो।
हो। हो।
भन्न त पाइन्छ, तर त्यो समयले बताउला। समय let have to wait and watch and सीमा जानुपर्ने अवस्था हो। अहिले चाहिँ देशले चाहेको युवाले देश चलाओस् र देशलाई समृद्ध बनाओस्, हामी गरिबी निवारण होस् र घाँसबास कपासको ग्यारेन्टी होस्, सबै चाहिँ नेपाली हिमाल पहाड तराईमा रहेका नेपाली हाम्रो नेपाल भन्ने एउटा चाहिँ जनजागरण अभियान होस्, कुनै जातीय विभेद नहोस्, धार्मिक द्वन्द्व नहोस्, हामी नेपाल आमाको एकमात्र छोरा हौँ, हामी कुनै पार्टीका झोले नबनौँ, हामी पहिला नेपाली बनौँ भन्ने खालको एउटा सन्देशमा चाहिँ राष्ट्र जानेर युवाले देशलाई चलाउने चाहिँ एउटा परिकल्पना, कुर्सीभन्दा पनि परिवर्तनको चाहिँ खाका कोर्नको लागि चाहिँ उदयमान भएका चाहिँ नवयुवाहरूको चाहिँ जमातले चाहिँ एउटा देशको चाहिँ यो अनिर्णय को बन्दी भएको देशलाई एउटा निर्णायक केन्द्रबिन्दुमा पुर्याउँछ भन्नेमा हामी विश्वस्त छौँ। तथापि जनताको चाहना र मातृभूमिको आकाङ्क्षा अनुरूप आउने चाहिँ के भनौँ नेतृत्व पनि परजीवी र चाहिँ विदेशीको एजेन्डाबाट चल्न थाल्यो भने त यिनै जनताले सम्मान गरेका हुन्, भोलि यिनै जनताले परास्त गर्छन्। जनताभन्दा ठुलो त संसारमा न सेना छ, न अदालत छ, न कुनै राष्ट्रपति छ, न कुनै राजा छ।
तर अहिलेको परिस्थिति हेर्दै गर्दाखेरि जनताको निर्णयलाई पनि त कतै न कतै मेनुपुलेट गर्न सकिने अवस्था त रहेछ भन्ने पनि शङ्का गरिरहेका छन् क्या चिया दोकानतिर यता कतै मानिसहरू।
पावर भनेको त जनता नै हो। होइन, अहिले चाहिँ विभिन्न खालको आकलन आएको छ, देश रहला कि नरहला भन्ने कुराहरू एकातिर छन्।
हो।
यो एमसिसी सम्झौता गरिसके अब एसएसपीको कुरामा कसरी आउने सरकारले यसलाई कस्तो खालको चाहिँ ढाँचा योजना भनौँ बनाउने नबनाउने, अनुमोदन गर्ने नगर्ने र चाहिँ विदेशी चाहिँ कूटनैतिक परिस्थिति के भन्छ, चीन र भारतको सम्बन्धलाई कसरी हेर्छ, अमेरिकाको सम्बन्धलाई कसरी व्यवस्थापन गर्छ, युरोपियन युनियनलाई कसरी हेर्छ, रुसले पनि यसमा आँखा ठडाएको अवस्था छ। रुसको पनि अब चाहिँ सामिप्यतालाई कसरी चाहिँ भनौँ कूटनैतिक चाहिँ एउटा दूरदर्शिता र भनौँ निर्णायक रूपमा चाहिँ देशलाई पनि सुरक्षित गर्ने र छिमेकी राष्ट्रहरू र शक्तिशाली राष्ट्रहरूको सन्तुलन चेक एन्ड ब्यालेन्सलाई कसरी मिलाउने भन्ने कुराको कूटनैतिक सवालहरू पनि छन्। जबसम्म अर्थतन्त्रमा हामी चाहिँ के भन्दा भनौँ मजबुत हुन सक्दैनौँ, त्यहाँबाट यहाँ रेल ल्याउँछु भनेर पनि आउनेवाला छैन, मेट्रो ट्रेन चलाउँछु भनेर आउनेवाला पनि छैन, फाइटर विमान बनाउँछु भनेर पनि आउनेवाला छैन।
हो।
त्यसको लागि त बहुराष्ट्रिय कम्पनीहरू फ्रान्स, अमेरिका, बेलायत, जर्मन, जापान, चीनबाट चाहिँ बहुराष्ट्रिय कम्पनी ल्याएर नै मात्र विकास हुने हो।
हो। हो।
त्यसले गर्दाखेरि यो चाहिँ आउने सरकारलाई धेरै चाहिँ के छ भन्दा भनौँ चुनौतीहरू छन्, धेरै चुनौतीहरू छन्।
होइन, हामीले दुई चार कुराहरू गर्छौँ क्या सर, जस्तै हामीले एमसिसीको तर्क गर्छौँ, एमसिसीको सबैले चर्चा गर्छौँ, तर बीआरआईको बारेमा कसैले पनि मुख खोल्दैनन्, किन होला यो?
होइन, बिआरआईको बारेमा नखोल्ने कुरै भएन, हामी त खोलेका छौँ। रह्यो कुरो के त भन्दा हो ठिक छ, देशलाई खरानी बनाउने नेतृत्व झन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँ भ्रष्टाचारी पनि हो, हामीले लुकाउन मिल्दैन।
हो।
35 वर्षसम्म क्रूर शासन उहाँले चलाउनु हो, पार्टीलाई नै कब्जा गर्नु हो, आफ्नो चाहिँ के युवा पुस्तामा चाहिँ आफ्नो सत्ता हस्तान्तरण गर्नको न शेरबहादुरले सके, न चाहिँ प्रचण्डले सके, न केही पनि सके।
हो। हो।
यो त मर्ने बेलासम्म पनि के भन्दा यिनीहरूले त पद छोड्न चाहेनन्, किन छोड्न चाहेनन् भन्ने अपराध गरेका छन्।
खोज्नै पर्ने स्थिति बन्यो। हो।
यिनलाई त के भन्दा पद छोड्दा बित्तिकै त्यो सम्पत्ति छानबिन गरेर जेल यात्रा हुनु पर्यो कि विदेश भाग्नु पर्यो।
खराब झाप पार्ने भयो। हो। हो।
अब देउपा दम्पति भागे जस्तै भाग्नु पर्यो।
हो
उच्च स्तरीय कर्मचारी जो संलग्न छन्, ठेका पट्टा भ्रष्टाचार, तपाईँ हाम्रो भाग्य र भविष्य लुट्ने काममा जो लागेका छन्, यिनलाई त क्षमा याचना त हुँदैन।
हो
त्यसले गर्दाखेरि सत्ता छोड्न चाहन्न, साम दाम दण्ड भेद रक्सी कुखुरा मासु पेट्रोल जे गरेर पनि अब सत्ता चाहन्छन्।
हो
हुइल कुर्सीमा बसेर आर्यघाट नजाँदा पनि सत्ता नछोड्नेलाई यिनी परास्त भए।
हो
यिनीहरूको जीवन्त सम्पत्ति छानबिन पश्चात जेल बाहेक त विकल्प छैन कि भाग्नु पर्यो, सत्य बोल्नु पर्यो नि।
हो हो हो
त्यसले गर्दाखेरि के छ भन्दा केपी शर्मा ओलीले अरू जस्तो जे भए तापनि बीआरआई चाहिँ प्रोजेक्टलाई उनले निरन्तरता दिए होइन। चिनको चाहिँ के भन्दा रेलका कुराहरू सम्झौता भयो, 10,000 हाइड्रो भनौँ यो बिजुलीको चाहिँ एग्रिमेन्ट भएको अवस्था थियो र उनले चाहिँ चिनिया कम्पनीहरू यहाँभित्र लगानी गराउन खोज्दथे र उनी चाहिँ के भन्दा अल अफ सर्टेन चाहिँ चिनको यात्रामा गए।
हो हो
त्यहाँ गइसकेपछि अब पुटिनसँग भेट भयो, सी जिनपिङसँग भेट भयो, माओ सेतुङसँग भेट भयो।
हो हो
भेट भइसक्यो भारत चाहिँ झस्क्यो।
हो
अब त हाम्रो चाहिँ यो के भन्दा हाम्रो अधीनमा थियो नेपाल, त अब हाम्रो अधीनमा रहेन। अब चाहिँ विश्वले पनि नेपालमा चाहिँ आफ्नो एउटा वर्चस्व जमाउने भयो भनेर त्यो जेनजीको युवा पुस्ताको आन्दोलनमा उसले के भन्दा अझै चाहिँ केमा बोलिरहेको चाहिँ आगोमा घिउ थप्ने काम गर्यो।
हो, पेट्रोल छर्किदियो।
त्यो चाहिँ बीआरआई मोनोरेल अब भनौँ यो पारवाहन सन्धि ट्रेडका कुराहरू व्यापारका कुराहरूमा चाहिँ केपी शर्मा ओलीले चीन लगायत अन्य देशहरूमा आह्वान गरेको अवस्था थियो।
हो
त्यो पार्टले पनि त अहिलेको यो गत भदौ 23 र 24 को आन्दोलनमा मलजल थप्यो। विदेशीले क्रीडा स्थल बनाउने मौका पाए। ती चाहिँ बच्चा बच्चीको स्कुले केटाकेटीको चाहिँ के भन्दा एउटा सामाजिक सञ्जाल बन्द भएको आवेश र स्वस्फूर्त आएको मासलाई होइन रणभूमिमा परिणत गरे। धमिलो पानीमा माछा मारेर देशको हालत यो अवस्था भयो।
हो
यति युवाहरूले शहादत प्राप्त गरे, हजारौँ युवाहरू घाइते छन् र त्यही चाहिँ विद्रोहबाट जन्मेको सरकारले अहिले चुनाव गरायो, सम्मान छ। त्यो चुनावबाट परिणाम पनि के भन्दा युवाकै पक्षमा आयो, त्यो पनि सम्मान छ।
हो,
अब हुने सरकारमा पनि के भन्दा देश र मुलुकको हकमा हुनेछ।
तिनै युवाकै प्रतिनिधित्व हुनेछ। हो
अब आउने नयाँ चाहिँ सरकार भन्ने बहुमतको चाहिँ सरकार बन्छ।
हो
यसको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहजी बन्नुहुन्छ, उहाँलाई अग्रिम शुभकामना छ र बधाई पनि छ।
हो, बधाई पनि छ।
उहाँको चाहिँ कार्यकाल ऐतिहासिक बनो, विश्वकै कान्छो प्रधानमन्त्रीको रूपमा स्थापित हुनुहुन्छ।
हो
उहाँले भ्रष्टाचार गर्नु छैन, आफैमा सम्पन्न हुनुहुन्छ। उहाँले कुनै सन्धि सम्झौता गर्नु भएको छैन। उहाँलाई जस्तोसुकै आरोप लगाए तापनि बालेनको प्रत्यक्ष भौतिक चाहिँ उपस्थित कहीँ पनि छैन नि त।
हो
त्यो हुनाले चाहिँ के भन्दा अहिले चाहिँ आशालाई चाहिँ बालेन्द्र शाहले निराशामा परिणत गर्छन् जस्तो मलाई लाग्दैन होइन। तथापि चाहिँ के भन्दा मानिसहरूले चाहिँ बुझ्ने, बुझाइ र गराई, लेट टु वाच होइन।
एनसी। ओके, मैले तपाईँलाई यहाँनिर अन्तिम प्रश्न गर्दैछु, समय गइसकेको छ। अन्तिम प्रश्न, तपाईँ र म पुराना हारे नयाँले जिते भनेर खुसी हुने कि पुराना हार्दै गर्दाखेरि देशको सार्वभौम सत्ता नै कतै हार्ने हो कि भनेर दुखी हुने, चिन्तित हुने, के भन्नुहुन्छ तपाईँ?
होइन, मूलत के छ भन्दाखेरि अब युवाहरू आउन्, देशको चाहिँ के भन्दाखेरि विकास र समृद्धिको खाका चाहिँ कोरियोस्, हामी सुसम्पन्न बन्ने बाटोतिर चाहिँ एउटा चाहिँ रोड म्यापसहित अगाडि बढोस्, शुभकामना छ। तर चाहिँ के भन्दा देशको नक्सा चाहिँ नफेरियोस् भन्ने पनि हाम्रो चाहिँ अब ध्यान आकर्षण पनि छ नि त्यो। पुरानाले हारे भनेर चाहिँ हाँस्नु र दुःख पाउनु, नयाँले जित्यो भन्ने होइन। अब देशलाई सधैँ आन्दोलन, सधैँ चाहिँ परजीवी, सधैँ विदेशीको चङ्गुलमा फसाएर देश र जनतालाई अनिर्णय बनाएर युवालाई चाहिँ बेचेर देश के चल्ला, भिख मागेर देश चल्ला। अब त हामीले आफ्नो आत्मनिर्भरताको लागि हामीले हाम्रो देशमा नै के भन्दाखेरि भएका प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर एउटा के भन्दा दिगो शान्ति, विकास र समृद्धिको खाका कोरेर अगाडि बढ्नु पर्यो नि। हामीले चाहन्छौँ देशको चाहिँ के भन्दा विकास र समृद्धिको चाहिँ खाका कोरियोस् र देशको नक्सा नफेरियोस्। That is the main point of the politics.
हस्, यो okay
That is the main suggestion of the new government of Nepal.
Okay, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
धन्यवाद। जय जननी, जय।